यो हो नेपालकै पहिलो वातावरण मैत्री रेडियो, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
नमस्कार तथा शुभ प्रभात। रेडियो पत्रिका आजको परिवेशमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। आज विक्रम सम्वत 2082 साल मंसिर 20 गते, तदनुसार सन् 2025 डिसेम्बर 6 तारिक शनिबार।
दाङको रेडियो प्रकृतिले उत्पादन गरेको यो कार्यक्रम पश्चिम दाङको रेडियो हापुरे, सल्यानको रेडियो राप्ति, रेडियो कपुरकोट, रोल्पाको रेडियो रोल्पा, रेडियो होलेरी, प्युठानको रेडियो झुलेनी, रेडियो महिला आवाज र रुकुम पश्चिमको रेडियो नयाँ नेपालबाट एकैसाथ प्रसारण भइरहेको छ। खबर सुरु गरौं प्रमुख खबर शीर्षकहरूबाट।
दाङमा सिकल सेल एनिमिया परीक्षणको तयारी, सल्यानको दारमा गाउँपालिकाका सूचना अधिकृतद्वारा राजीनामा, चौतर्फी दबाव सहन नसकेर राजीनामा दिन बाध्य भएको गुनासो।
कर्मचारीमाथि अपमान त गरेकै हुन्, जाहेरी गर्दा गर्दै आक्षेप लगायो, आक्षेप लगाएपछि मलाई त्यहाँ बस्न मन भएन, मैले राजीनामा दिएँ। चित्त दुखिहाल्छ नि सर, 2 वर्ष काम गरे, अब त्यहाँको गतिविधि सबै थाहा छ मलाई।
दाङमा अवैध नदीजन्य पदार्थ उत्खनन गर्ने 18वटा सवारी साधन नियन्त्रणमा, 12 जना फरार प्रतिवादी पक्राउ। निर्वाचन आयोगका पदाधिकारी सहितको सर्वपक्षीय बैठक सकारात्मक भएको सरकारको भनाई।
फागुन 21 गतेको लागि तोकिएको निर्वाचनको सन्दर्भमा सरकार, प्रमुख राजनीतिक दलहरू, निर्वाचन आयोग र सुरक्षा निकायका प्रमुखहरू बीचको बैठक छलफल एकदमै महत्त्वपूर्ण रह्यो।
र कर्णाली प्रदेशमा मन्त्रालयको संख्या 7मा झर्यो। कानून मन्त्रालय औपचारिक रूपमै मुख्यमन्त्री कार्यालयमा गाभियो। मध्य प्रदेशको मुख्यमन्त्रीमा कांग्रेसका कृष्ण यादव नियुक्त।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर सुमन श्रेष्ठ तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट
शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखौवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर, दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082590401, मोबाइल नम्बर 9748706011 र 9857840601।
आज हामीसँग दाङबाट प्रकाशित नयाँ बुध राष्ट्रिय दैनिक र गोरक्षे राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी पत्र पत्रिकाले फरक फरक खबर प्रकाशित गरेका छन्।
सिकलसेल एनिमियाका बिरामी भएको ठाउँमा दाङ पनि पर्छ। हालको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान उपक्षेत्रीय अस्पताल हुँदादेखि नै उपचार केन्द्रको रूपमा तोकिएको पनि थियो। हालसम्म उपचार पनि हुँदै आएको छ। प्रतिष्ठानमा नियमित रूपमा 310 देखि 312 जनाको उपचार भइरहेको छ। दाङमा उपचार गर्ने ठाउँ पनि छ, बिरामी पनि छन्, तर कति कसलाई थाहा छैन, कसैलाई थाहा छैन। विशेष गरी थारू समुदायमा धेरै देखिएको यो रोग थारू समुदायको बाहुल्यता भएको दाङमा अझैसम्म राम्रोसँग स्क्रिनिङ नै भएको छैन। विगत 2 वर्षदेखि सिकलसेल एनिमियाको स्क्रिनिङ भएको आफूलाई थाहा नभएको स्वास्थ्य कार्यालय दाङका ल्याब निरीक्षक उज्जवल कुमार पौडेलले बताउनुभयो। 2079 असाढ 6 गतेदेखि 24 गतेसम्म राप्ती, गढुवा, लमही, राजपुर, दङ्गीशरण, तुलसीपुर र घोराईका 13 ठाउँमा गरेको स्क्रिनिङमा 2802 जनाको नमुना संकलन गर्दा 598 जनामा सिकल सेलको समस्या देखिएको थियो। त्यो मध्ये 55 जना बिरामी नै फेला परेका थिए। 2080 जेठ 20 गतेदेखि असाढ 20 गतेसम्म गरेको सिकल सेल एनिमिया र थालसेमियाको परीक्षणमा 2585 को नमुना परीक्षणमा 418 जनामा समस्या देखिएको थियो।
परीक्षणका बिरामी पनि देखिएका छन्, उपचारमा पनि बिरामी आइरहेका छन्, तर सिकलसेल एनिमियाका खास बिरामी कति हुन्, उनीहरूको समस्या समाधान गर्न दिगो उपायको खोजी तथा त्यसमा गाम्भीर्यता भने तिनै तहका सरकारले देखाएका छैनन्। सिकलसेलका बिरामीका लागि केही टेस्ट गर्ने तथा उपचारमा सहायता दिने सम्मको काम भए पनि यसलाई कम गर्ने खालका कार्यक्रम भने दाङमा अझै आएका छैनन्। बिरामीका लागि नेपाल सरकारले 1 लाख रुपियाँसम्मको उपचार खर्च बेहोर्छ भने बीमामा यसको उपचार थप भइरहेको छ। दाङबाट पनि उपचार पाइरहेको सम्बन्धित निकायको भनाइ छ। बिरामीले उपचार त पाएका छन्, तर बिरामी भए नभएको जाँच भने तल्लो तहसम्म भएको छैन। यसैबीच राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आइतबारदेखि सिकलसेल एनिमियाको निशुल्क परीक्षण गर्न सुरु गर्ने प्रतिष्ठानले जनाएको छ। हिजो एक कार्यक्रमको आयोजना गरी स्क्रिनिङको काम सुरु गरिने जानकारी दिएको हो। संघ सरकारको कार्यक्रम अनुसार दाङका देउखुरी, तुलसीपुर पश्चिम, तुलसीपुर तथा घोराई क्षेत्रमा पनि पुगेरै टेस्ट गरिने प्रतिष्ठानका निर्देशक डाक्टर जनार्दन पन्थीले जानकारी दिनुभएको छ। उहाँले थारू समुदायको बाहुल्यता रहेको क्षेत्रलाई टार्गेट गरेर पाएक पर्ने ठाउँमा सेन्टर बनाई टेस्ट हुने पनि बताउनु भएको छ। भएन सिकल सेलको स्क्रिनिङ, सन्तोष खनालले लेखेको खबर आजको नयाँ राष्ट्रिय दैनिकमा प्रकाशित भएको छ।
दाङ जिल्लाका विभिन्न स्थानमा अवैध रूपमा नदीजन्य पदार्थ ढुङ्गा गिट्टी बालुवा उत्खनन तथा ओसार पसार गर्ने 18वटा सवारी साधनलाई प्रहरीले नियन्त्रणमा लिएर कारवाही गरेको छ। जिल्ला प्रहरी कार्यालय दाङ र मातहतका प्रहरी कार्यालयबाट खटिएको प्रहरी टोलीले मंसिर 1 गतेदेखि अहिलेसम्म सञ्चालन गरेको विशेष चेक जाँचका क्रममा अवैध रूपमा उत्खनन गर्दै गरेका 30 सवारी साधनहरू नियन्त्रणमा लिइएको हो। जस अन्तर्गत 13वटा ट्र्याक्टरबाट 2,20,000 रुपियाँ, 3वटा टिप्परबाट 1,27,540 रुपियाँ र 2वटा जेसीबीबाट 90,000 गरी जम्मा 4,37,540 रुपियाँ जरिवाना समेत असुल गरिएको जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता तथा डीएसपी चक्रबहादुर शाहले जानकारी दिनुभएको छ। कारवाहीपछि आवश्यक कानूनी प्रक्रिया पूरा गरी सवारी साधनहरू सम्बन्धित धनीको जिम्मा लगाई छोडिएको छ। प्रहरीले अवैध नदीजन्य पदार्थको उत्खनन र ओसार पसारले वातावरणीय क्षति, नदी कटान र जनधनको जोखिम बढाउने भएकाले यस्ता गतिविधि विरुद्ध कडाइका साथ निगरानी र कारवाहीलाई निरन्तरता दिने जनाएको छ।
यसैबीच दाङमा 12 जना फरार प्रतिवादीलाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय दाङले अदालतको फैसला कार्यान्वयनलाई प्रभावकारी बनाउन सञ्चालन गरेको विशेष अभियान अन्तर्गत विभिन्न मुद्दामा सजाय तोकिएर फरार रहेका 12 जनालाई पक्राउ गरेको दाङका डीएसपी चक्रबहादुर शाहले जानकारी दिनुभएको छ। उहाँका अनुसार मंसिर 2 गतेदेखि हालसम्मको अवधिमा फरार भएका ती प्रतिवादीलाई जिल्लाका विभिन्न स्थानबाट पक्राउ गरिएको हो। पक्राउ परेका प्रतिवादीहरूबाट जम्मा 23,052 रुपियाँ जरिवाना समेत असुल गरिएको छ भने जम्मा कैद सजाय 2 वर्ष 10 महिना 10 दिन बाँकी रहेको अवस्थामा पक्राउ गरिएको प्रहरीले जनाएको छ।
सल्यानको दार्मा गाउँपालिकाका सूचना अधिकृत तथा सूचना अधिकारी प्रेमबहादुर ओलीले राजीनामा दिनुभएको छ। चौतर्फी दबाव सिर्जना हुन थालेपछि बाध्य भएर राजीनामा दिएको उहाँले बताउनुभयो। रेडियो प्रकृतिसँग कुराकानी गर्दै अधिकृत ओलीले गाउँपालिका अध्यक्ष निमबहादुर केसी र प्रमुख प्रशासकीय अधिकृत रेशम ओलीले विभिन्न आरोप लगाएर आफूलाई हटाउने निर्णय गरेपछि आफूले त्योभन्दा पहिले नै राजीनामा दिएको बताउनुभयो।
त्यहाँ दारामा मात्रै मेरो लागि थिएन नि त, कुनै व्यक्तिहरूले आक्षेप लगाएपछि त्यहाँ म बसिराख्नु आवश्यक थिएन। म त जहाँ पनि जागिर खान सक्छु, मलाई दारामा मात्रै मेरो लागि सबै थोक होइन नि त सर। अब चित्त नबुझेको कुरा त 2 वर्षसम्म म सूचना प्रविधि अधिकारी रूपमा काम गरिरहेको हो, सबै काम कुरो भइ पनि गएको थिएँ होइन। दारामा जुन 80 सालमा भूकम्प गयो, भूकम्प गइसकेपछि 4081 का घर संख्याका डाटाहरू चाहिँ विपद पोर्टल सफ्टवेयरमा इन्ट्री गर्नु पर्थ्यो। अब त्यो विपद पोर्टलमा इन्ट्री गर्दाखेरि दर्ता पनि गऱ्यौँ हामीले, 18-20 जना कर्मचारी लगाएर एक्लै आइटीले मात्रै नसक्ने भएपछि।
अन्य कर्मचारीहरू बोलाएर हामीले फाइल इन्ट्री पनि गर्यौँ। अब इन्ट्री गरिसकेपछि पहिलो किस्ता माथिबाट आयो, लौ लौ कति झन्डै झन्डै म यति त थाहा छैन, लौ लौ 1600-1700 घर दुरीलाई हुने गरी पहिलो किस्ता साथीहरूले पालिकाबाट वितरण गरे अस्थायी टहराको लागि। त्यो पहिलो किस्ता आएको पैसा फेरि दोस्रो किस्ताको लागि इन्ट्री गर्नु पर्दो रहेछ होइन। मैले तालिम लिएर आएर सबै साथीहरूलाई सिकाएको थिएँ। अब उनी साथीहरू कतै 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 भएर उनीहरू भुले होलान् अथवा गरेनन्, के गरे। पछि चाहिँ पहिलो किस्ता आइसकेपछि पहिलो किस्ताको डाटा विपद पोर्टलमा इन्ट्री भएन, नभएपछि दोस्रो किस्ता चाहिँ नआउने भयो होइन। अब पहिलो किस्ता नै इन्ट्री नभएपछि 4081 फाइल दर्ता मात्रै भयो, पहिलो किस्ताको पैसा त आयो, पहिलो किस्ता फेरि इन्ट्री गरे अब दोस्रो किस्ता आउँथ्यो भन्ने कुरा त्यहाँ बहस भयो होइन। दोस्रो किस्ता नआउने भयो भनेर लास्टै थर्काउने गर्ने। अनि त्यो भइसकेपछि हामीले मात्रै गरे आएन अध्यक्ष, समन्वय गरौँला, कहिलेकाहीँ सफ्टवेयरमा समस्या आएर पनि त्यस्तो समस्या निस्किन सक्छ, हामीले इन्ट्री गर्ने पनि अझै के छ गर्न सकिन्छ, कहिलेकाहीँ हामी भुल्न पनि सक्छौँ, कामहरू धेरै हुन्थे भन्ने कुरा गरेँ मैले। त्यत्तिकैमा उहाँको रौनक चलिरहेको, मलाई मसँग स्पष्टीकरण केही नसोधेर भेट पनि केही भएको छैन होइन। त्यसरी मैले राजीनामा लेखिदिएँ सर। अब काम गर्दा गर्दै आक्षेप लगाएर त कसरी बस्न सकिन्छ र? अनि उनीहरूले पनि आक्षेप लगाए।
जस्तो तपाईँ 18सम्म कति काम गऱ्यौँ भन्नुभयो नि, त्यो काम गर्ने मान्छे चाहिँ पालिकाकै कर्मचारी कि बाहिरको कर्मचारीसँग काम गरेको?
होइन सर, पालिकाकै कर्मचारी हुन् उनी, कम्प्युटर अपरेटर रोजगारका मान्छेहरू, त्यसपछि विपदमा काम गर्ने, त्यसपछि अनि तिनी कार्यालय सहयोगीहरू, त्यसपछि सुरक्षा कर्मचारीहरू, लगभग 12 देखि 18 जनाको बिचमा कर्मचारीहरूले काम गरेर
यहाँ काम गर्नु पाइँदैन, हटाउँछौँ भन्ने हिसाबले कुरा गरेपछि त्यहाँबाट आउनुभयो कि कस्तो? अब त्यो उहाँको त्यो कुरा सुनेर चित्त नबुझेर तपाईँ निस्किनु भयो कि तपाईँलाई त्यहाँ बस्ने वातावरणै भएन?
त्यहाँ बस्ने वातावरणै भएन सर। कार्यपालिकाको कुरा उठाए, त्यसपछि उनीहरूले अब आइटीको हुँदैन, सम्भावना हुँदैन, यहाँ बस्ने यसरी बसाल्न सकिन्न भन्ने कुरा उठाइसकेपछि अब त्यसपछि मलाई पनि त्यहाँ बस्न उचित लागेन, अनि राजीनामा दिएर हिँडेको सर।
खास हजुरको भनाइ के हो त अब?
भनाइ त सर यस्तो हो, अब कर्मचारीमाथि अपमान त गरेकै हुन्, जागिरी गर्दा गर्दै आक्षेप लगाएपछि मलाई त्यहाँ बस्न मन भएन, मैले राजीनामा दिएँ। चित्त त दुखिहाल्छ नि, जागिरी खाइरहेको जागिरी अब 81 त्यस्तो हुँदाखेरि आफूलाई पनि चित्त दुखिहाल्छ नि सर। 2 वर्ष काम गरे, अब त्यहाँको गतिविधि सबै थाहा छ मलाई।
यता दार्मा गाउँपालिकाका अध्यक्ष निमबहादुर केसीसँग सम्पर्क हुन नसकेपछि हामीले प्रमुख प्रशासकीय अधिकृत रेशम ओलीलाई यसबारे सोधेका छौँ।
कारण के होइन, तिनीहरू काम गर्नु सक्दैन, कामकाज थिएन क्या तिनको गति। ल
उहाँको कामको बारेमा त अब 2-3 महिनामै थाहा भइजानु पर्ने, फेरि यो 2 वर्ष भइसकेछ काम गरेको होइन। अब उहाँले काम गर्न सक्ने नसक्ने परीक्षण भनेको त 2-4 महिनामै।
यस्तो भयो। अब तिनले काम अब पहिला पहिला अब सिक्लान् भन्ने भयो, अब सुरुमै त जानेर को आउँछ र, बिस्तारै सिक्ने हो। अब तिनको देखिएन त्यस्तो पनि धेरै उसमा थिएनन् कि सफ्टवेयरहरू चलाउने यताउता केही जान्दैन। तिनीहरूलाई हामीले सिकाउनु पर्ने जस्तो थियो। अब IT भनेको चाहिँ हामीलाई सिकाउनु पर्ने हो। अब त्यो नभइसकेपछि बाट काम हुने भएन, फेरि चाहिँ अब हटाएर विज्ञापन गरिरहेको छ।
हजुरले हटाउनु भयो कि उहाँले राजीनामा दिनुभयो?
हटाउने नै भन्ने कुरा थियो, अब राजीनामाबाट सहज हुन्छ भने किन हटाउने र भनेर
राजीनामाको लागि पहिले दबाब दिनुभयो?
हटाउने सुनिसकेपछि हटाउनु पर्छ भन्ने कुरा उठ्यो बाहिर, हटाउनुभन्दा अब राजीनामा नै उपयुक्त होला भनेर दिइहाल्यो।
समन्वयात्मक तरिकाले राम्रो तरिकाले बिदाई पनि गर्न सकिन्थ्यो होला, त्यो अपमानजनक तरिकाले भयो भन्ने कुरा भयो क्या।
निर्णय गरेर हटाए अपमान हुन्थ्यो, अब आफै राजीनामा दिइसकेपछि त उनको स्वेच्छा जस्तो पनि भयो नि भन्ने।
अब के हुन्छ खास प्रक्रिया कसरी अगाडि बढ्छ? अब?
प्रक्रिया त लगभग चाहिँ 3-4 दिन भइसक्यो त्यो विज्ञापन भएको। अब मान्छेहरू आउँछन्, अब चाहिँ परीक्षा गराउने, अब त्यसपछि चाहिँ राम्रो मान्छे छनौट त पहिले पनि राम्रै गर्ने भनेर गरेको हो। अब राम्रो कति बेला पढ्दैनन् मान्छेहरू, थाहा हुन्न पहिले।
रुकुम पूर्वको भूमि गाउँपालिका 3 झुम्ला बाङका स्थानीयले आफूहरूको ठिबास लाग्ने गरी सरकारले फलाम खानी उत्खननका लागि ठेक्का दिएको भन्दै विरोधमा उत्रिएका छन्। स्थानीय युवाहरूको अगुवाईमा भएको गाउँ भेलाले स्थानीय 190 घरधुरीलाई विस्थापित गर्ने गरी हुन लागेको फलाम खानी उत्खनन कार्य अघि नबढाउन सरकारसँग माग गरेका छन्। भूमि गाउँपालिका 3 झुम्लाबाङ क्षेत्रमा तामा र फलाम खानी रहेको तर त्यस क्षेत्रको आधा भूभाग मानव बस्ती तथा आवास क्षेत्र रहेको भन्दै स्थानीयहरूले जनताको उठीभास हुने गरी खानी उत्खनन गर्न नहुने ठहर गरेका छन्। तर सरकारले जुम्लाबाङ क्षेत्रको 750 हेक्टर क्षेत्रफलबाट फलाम उत्खननका लागि ललितपुरको एलिभेट मिनरल्सलाई 30 वर्षका लागि 2081 माघ 21 गते सम्झौता गरी दिइसकेको छ। 43 करोडमा ठेक्का दिएको उक्त खानी उत्खननका विषयमा स्थानीयलाई कुनै पनि जानकारी नदिई भित्रभित्रै काम अघि बढाएको भन्दै खानी उत्खनन कार्य कुनै पनि हालतमा अघि नबढाउन स्थानीयले खानी विभाग, स्थानीय प्रदेश र संघीय सरकारका निकायहरूलाई चेतावनी समेत दिएका छन्। स्थानीयहरूले यही मंसिर 8 गते जुम्लाबाङमा वृहत भेला गरी खानी उत्खननको 190 घर धुरीको उठीबास लाग्ने खानी उत्खननले त्यहाँ रहेका अस्पताल, विद्यालय जस्ता संवेदनशील संरचनामा क्षति पुग्ने भन्दै कुनै पनि हालतमा उत्खननको कार्य अघि बढ्न नदिने निर्णय गरेका छन्। निर्णयसँगै उनीहरूले लिखित रूपमै सरकार राख्ने कार्यालयमा ज्ञापनपत्र समेत बुझाएका छन्। ज्ञापनपत्रमा उनीहरूले खानी उत्खननले वातावरणीय प्रदूषण गर्ने, हावापानी र माटोमा प्रदूषण निम्त्याउने, धुलो धुवाँ ध्वनि प्रदूषण र रसायनहरूको प्रयोगले स्थानीय पारिस्थितिकीय प्रणालीलाई असर गर्ने, उत्खननकै कारण स्थानीयले आफ्नो थाथलो छोड्नुपर्ने अवस्था सिर्जना हुने, कृषि योग्य जमिनमा असर पर्दा कृषिमै निर्भर स्थानीयको जीविकोपार्जनमा समस्या हुने, प्रदूषणकै कारण प्राणघातक रोगको संक्रमण बढ्ने र स्थानीय प्राकृतिक स्रोत पानी, वन जंगलको विनाश तथा वन्यजन्तुको वासस्थानमा समेत समस्या देखिने, खानेपानीको समेत अभाव सिर्जना हुने समेत उल्लेख गरेका छन्।
आजको परिवेशमा अब छोटो विश्राम। किसानहरूका लागि खुसीको खबर।
नेपालमै पहिलो पटक कोरल पोषक सप्लिमेन्टको आधिकारिक डिस्ट्रिब्युटर भएको यस नन्दन फिड प्राली तुलसीपुरमा गाई, भैँसी, बाख्रा, कुखुरा, बङ्गुरका लागि आवश्यक कोरल पोषक सप्लिमेन्ट उपलब्ध छ। साथै जापानिज टेक्नोलोजीको माछाको दाना, युरोपियन टेक्नोलोजीको गाई, भैँसी, बाख्राको दाना पनि पाइन्छ। एक पटक प्रयोग गरेर त हेर्नुहोस्, सोचे भन्दा राम्रो नतिजा पाउनुहुनेछ।
नन्दन फिट प्रणाली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082 416 002 र मोबाइल नम्बर 9857823971। विश्रामपछि तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर।
कर्णाली प्रदेशको आन्तरिक मामिला तथा कानून मन्त्रालय औपचारिक रूपमै मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा गाभिएको छ। मंसिर 1 गते बसेको मन्त्री परिषदको बैठकले उक्त मन्त्रालयलाई मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा गाभ्ने निर्णय गरेको थियो। सोमबारदेखि कार्य सञ्चालन गर्ने निर्णयसहित औपचारिक रूपमै उक्त मन्त्रालय मुख्यमन्त्री कार्यालयमा रूपान्तरण भइसकेको मुख्यमन्त्री तथा मन्त्री परिषदका कार्यालय सूचना अधिकारी सुरेन्द्र शाहीले जानकारी दिनुभएको छ। यो सँगै साबिक कानून मन्त्रालयका सबैजसो कर्मचारीहरूले मुख्यमन्त्री कार्यालयबाटै कार्य सम्पादन सुरु गरिसकेका छन्। हाल कानून मन्त्रालयको भवनमा कर्मचारी अभिलेखालय मात्रै राखिएको छ।
सल्यानमा हिजो गाडी दुर्घटना हुँदा 6 जना घाइते भएका छन्। रोल्पाबाट दाङको तुलसीपुरतर्फ आउँदै गरेको रा 1 ज 843 नम्बरको सफारी गाडी कपुरकोट गाउँपालिका 3 स्थित नयाँ रोड नजिकैको भित्री सडक खण्डमा दुर्घटनामा परेको हो। हिजो दिउँसो करिब 1:45 बजेको समयमा रोल्पाको गंगादेव गाउँपालिका 6 का 22 वर्षीय रामबहादुर ओलीले चलाएको उक्त गाडी अनियन्त्रित भएर सडकमा पल्टिएको जिल्ला प्रहरी कार्यालय सल्यानले जानकारी दिएको छ। दुर्घटनामा परी रोल्पाको गंगादेव गाउँपालिका 4 का 45 वर्षीय हरिबहादुर थापा, 42 वर्षीय गीता थापा, 19 वर्षीय टीका थापा, 30 वर्षीय विमला थापा तथा विमलाका दुई छोराहरू 9 वर्षीय पवन थापा र 8 वर्षीय राहुल थापा घाइते भएको प्रहरीले जानकारी दिएको छ।
यसैबीच रुकुम पश्चिमको 8 बिस्कोट नगरपालिका 14 बाँकेजिउला स्थित भेरी करिडोरमा जीप दुर्घटना भएको छ। हिजो दिउँसो जिल्ला सदरमुकाम मुसिकोट खलङ्गाबाट 8 बिस्कोट राडीतर्फ जाँदै गरेको लु 1 ज 2082 नम्बरको जीप दुर्घटना भएको हो। दुर्घटनामा परेर चालकसहित 15 जना घाइते भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका सूचना अधिकारी तथा प्रहरी निरीक्षक हरिप्रसाद पुनका अनुसार घाइते सबैको उपचार भइरहेको बताइएको छ।
सरकार, प्रमुख राजनैतिक दल, निर्वाचन आयोग र सुरक्षा प्रमुखहरूको संयुक्त बैठकले निर्वाचनको वातावरण थप बलियो बनेको सरकारले बताएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बसेको सर्वपक्षीय बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै सञ्चार मन्त्री जगदीश खरेलले यो संयुक्त बैठक उपलब्धिपूर्ण रहेको र यसले निर्वाचनको माहौल तयार गरेको बताउनुभयो। उहाँले संयुक्त बैठकपछि निर्वाचनमा जाने बाटो अझै बलियो र निर्वाचन पनि स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्ने अवस्था सिर्जना सुनिश्चित भएको बताउनुभयो।
फागुन 21 गतेको लागि तोकिएको निर्वाचनको सन्दर्भमा सरकार, प्रमुख राजनीतिक दलहरू, निर्वाचन आयोग र सुरक्षा निकायका प्रमुखहरू बीचको बैठक छलफल एकदमै महत्वपूर्ण रह्यो र उपलब्धिपूर्ण रह्यो। सबै पक्षबीच एकै थलोमा सबै किसिमका प्रश्न पनि त्यहीँ आए र सबै खालको प्रश्नको जवाब पनि त्यहीँ एकै ठाउँमा आएको कारणले गर्दाखेरि यो प्रश्न गर्ने पनि र उत्तर दिने पनि अथवा समीक्षा गर्ने, सुझाव दिने, सुझाव लिने सबै कुराहरू यो चारवटा पक्ष, सरकार, राजनैतिक दल, निर्वाचन आयोग र सबै सुरक्षा निकायका प्रमुखहरू बीचको यो छलफल पछाडि अब निर्वाचनमा जाने बाटो अझ बलियो बनेको र निर्वाचन अझै भयरहित, निष्पक्ष र धाँधली रहित स्वतन्त्रपूर्वक हुने कुराहरूको एसुरेन्स बढेको यो बैठकबाट महसुस भएको छ।
छलफलमा राजनैतिक दलका नेताहरूले निर्वाचनका लागि शान्ति सुरक्षाको भरपर्दो वातावरण बनाउन सरकारलाई सुझाव दिएका छन्। चुनावको लागि सुरक्षा प्रबन्ध मिलाउन सुरक्षा प्रमुखहरूबाटै प्रतिबद्धता आइसकेको र सरकारले पनि सहयोग गर्न तयार रहेको उहाँले बताउनुभयो।
त्यो छलफल भइराख्दाखेरि चाहिँ जति पनि अब खास गरेर अब चुनावमा भाग नलिने राजनैतिक दलहरूकोबाट पनि चुनौती हुन सक्छ, विभिन्न आपराधिक तत्त्वहरू हुन सक्छन्, विगतमा झैं अरू विभिन्न गतिविधिहरूबाट पनि हुन सक्छन्। अब चुनाव प्रचार प्रसारकै क्रममा राजनैतिक दलहरू बीचमा पनि अस्वस्थ प्रतिस्पर्धा हुन सक्छ, त्यसले पनि एक खालको मुठभेड निम्त्याउन सक्छ। यी सबै चुनौतीहरूको विषयमा पनि खुलेर कुरा भएको छ र सबैभन्दा महत्त्वपूर्ण कुरा यी सबै प्रश्नको जवाब हाम्रो सुरक्षा निकायका प्रमुखहरूले दिनुभएको छ कि उहाँहरूले के भन्नुभएको छ भने सुरक्षा निकाय फागुन 21 मा हुने चुनाव गराउनको लागि, सुरक्षा दिनको लागि तयार छ भनेर उहाँहरूले हामी सबैलाई स्पष्ट रूपमा भन्नुभएको छ। निर्वाचन आयोगले हामी त धेरै अगाडि बढी नै सकेका छौँ, निर्वाचन गर्न कमिटेड छौँ भनेर स्पष्ट रूपमा भनिसक्नु भएको छ। सरकारको तर्फबाट निर्वाचन गर्नलाई चाहिने सम्पूर्ण वातावरण मिलाउने कुराहरूमा सरकारले मिलाउँछ भनेर हामीले भनेका छौँ। आएका सबै राजनीतिक दलहरूले अब चुनावमा अगाडि बढ्ने हो भन्नुभएको छ। अब एका दुई राजनीतिक दलहरूले सुरक्षाको वातावरण अझै चुस्त दुरुस्त बनाउनुहोस् है भन्नुभएको छ, जुन कुरा ठिकै पनि हो।
यसैबीच प्रधानमन्त्री सुशीला कार्कीले आह्वान गरेको सर्वपक्षीय बैठकमा सहभागी राजनीतिक दलहरूले वर्तमान सरकारलाई आगामी निर्वाचनको वातावरण निर्माणमा मात्र केन्द्रित हुन आग्रह गरेका छन्। देशलाई विषम राजनीतिक अवस्थाबाट सामान्य परिस्थितिमा फर्काउन निर्वाचन अपरिहार्य रहेको भन्दै दलहरूले सरकार चुनावी काममा अर्जुन दृष्टि लगाउनु पर्नेमा जोड दिएका हुन्। सरकार तोकिएको समयमा नै निर्वाचन गर्ने आफ्नो कर्तव्यपूर्ण जिम्मेवारी र सक्रियताका साथ लागि परेको समेत प्रधानमन्त्री सुशीला कार्कीले बताउनु भएको छ।
मधेस प्रदेशमा नेपाली कांग्रेस संसदीय दलका नेता कृष्ण प्रसाद यादव मुख्यमन्त्रीमा नियुक्त हुनुभएको छ। उहाँलाई प्रदेश प्रमुख डाक्टर सुरेन्द्र लाभ कर्णले मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। संविधानको धारा 168 को उपधारा 2 बमोजिम यादव मुख्यमन्त्रीमा नियुक्त हुनुभएको हो। कांग्रेस मधेस प्रदेश संसदीय दलका नेता यादवले यसअघि प्रदेश प्रमुख समक्ष मुख्यमन्त्रीका लागि दावी पेश गर्नुभएको थियो। उहाँले 77 जना सांसदको हस्ताक्षरसहित मुख्यमन्त्रीका लागि दावी पेश गर्नुभएको थियो। हिजो दिउँसो बसेको 6 दलका नेताहरूको संयुक्त बैठकमा कांग्रेसलाई नै मुख्यमन्त्री दिने सहमति भएपछि उहाँलाई मुख्यमन्त्रीका लागि सिफारिस गरिएको थियो।
र दाङको कोइलावास भन्सार कार्यालयले आर्थिक वर्ष 2082-83 को पहिलो चौमासिकमा लक्ष्य अनुसार राजस्व संकलन गर्न असफल भएको छ। दाङको एकमात्रै भन्सार नाकाका रूपमा रहेको कोइलावास भन्सार कार्यालयले लक्ष्यभन्दा 18,45,996 रुपियाँ कम राजस्व संकलन गरेको छ। भन्सार कार्यालयले चौमासिकसम्म 57,74,000 राजस्व संकलन गर्ने लक्ष्य राखेको थियो। नेपालको पछिल्लो घटनाक्रमले गर्दा नेपाल आउने भारतीय पर्यटक कमी हुँदा राजस्व कम संकलन भएको भन्सार कार्यालयले जनाएको छ। नाकामा भारतीय पक्षबाट कडाई गरिँदा पनि आवतजावत कम हुँदा यसले राजस्व संकलनमा समेत प्रभाव पार्ने गरेको छ।
यिनै खबरहरूसँगै आजको परिवेशको समय सकिएको छ। सम्पूर्ण रेडियोका प्राविधिक सहकर्मी र तपाई श्रोतालाई धन्यवाद दिँदै सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओली पनि बिदा हुन्छौ।
नमस्कार।
नमस्कार।